यो गाउँको ठिकै तल चाहिँ 120 भुरिया थापाहरू राजाको सुरक्षाको लागि यहीँ नजिकै बसेका थिए। तिनीहरूको घर घरमा गएर आगो लाउने, बलात्कारका कुराहरू, लुटपाटका कुराहरू, ठकुरीहरूको घरमा, महराहरूको घरमा, यहाँ कसैको घर बाँकी राखेनन् उनीहरूले।
त्यति बेला पनि त्यो गोर्खाली राजाहरूले शोषण गरेका थिए, यो ठाउँमा आएर अत्याचार गरेका थिए।
त्यस बेला गोर्खाली सेनाहरूले हजुरको अत्याचार गरे, आगो लाएर ध्वस्त पारे। र राजाले के गरे भने बाहुनहरू, यो इतिहास लामो छ हजुरको, यहाँ बसेका थिए, बाहुनहरूलाई पनि उनको सारा सर्वस्व हरण गरेर लखेटे। लखेटेपछि राजाका गुरु चाहिँ जयभद्र, उनी यो तलको पाटेश्वरी मन्दिर छ हाम्रो, राजाले स्थापना गरेको हो, यो ठकुरीहरूको कुलदेवी हुन्, त्यहाँ गएर चाहिँ शरण बसे। अर्का राजा थिए दुर्गादास भनेर भन्ने राजा, अर्का गुरु थिए, उनी चाहिँ अब यही कोटको पनि वीरता थियो, त्यही वीरतामा बाँचेर पर पानी खोरामा गएर बाँच्न बाध्य भए। उनको पनि सम्पत्ति सब लुटियो। अनि सारा जनताहरूको सबको लुटेर ध्वस्त पारे। एक हप्तासम्म यिनीहरू बसे। किन बसे तपाईँलाई सर भन्छ, गजुल राजा त्यो तगडा थियो, उनले यो राजा भाग्यो, हामीले कब्जा गर्न सकेनौँ, अब यसले फेरि यसको 18 गाउँबाट चाहिँ जनता जम्मा गरेर फेरि हामीमाथि आक्रमण गर्न सक्छ भनेर यिनीहरू 7 दिनसम्म यहाँ बसेको बुझ्नु।
यही ठाउँमा चाहिँ पक्कर जमाएर बसे।
हजुर बसे। तर 7 दिनसम्म राजा नआएपछि अथवा कुनै दिनसम्म आक्रमण नभएपछि यिनीहरू फर्केर यो खुमेलमा गएर एउटा चौकी त्यहाँ स्थापना गरे, शिविर भन्छ, स्थापना गरे। ठुलो सेना चाहिँ दाङतिर आक्रमण गर्न गयो, तर त्यहाँ बसेको एउटा सानो टुकडी चाहिँ 2 वर्षसम्म बसेर गजुलको रखवारी गर्यो भने गजुलसँग त्यतिको त्रास थियो भन्ने कुरा प्रमाणित हुन्छ। र त्यसपछि आएर प्युठानमा अब राजाहरूको अब बडाहाकिम बस्ने भएको र बडाहाकिमको कब्जामा आएपछि त्यसपछि गोर्खालीहरूले त्यहीँका थापाहरूको जिम्मा दिएर, खुमेलका थापाहरूको जिम्मा, तिरो भरो उठाउने यहाँको गर्ने जिम्मा दिएर त्यस्तो उनीहरू आफ्नो बाटो लागे अनि गोर्खालीको कब्जामा गयो।
त्यति बेलाको औजारहरू, हात हतियारहरूको कसरी चाहिँ युद्ध लडेका थिए?
यो हात हतियारसँग यहाँ बन्दुक आइपुगेको देखिँदैन, खालि के छ भने तरवारहरू, खुडाहरू, भाला, बर्छा, अनि त्यसपछि धेरै प्रयोग गरेको चाहिँ घुमेत्रोहरू, ठुल्ठुला बाँस गाडेर त्यसबाट घुइँचो हान्ने, त्यसबाट आगो त्यो ज्वाला सल्काएर त्यो भाल्ने, त्यस्तो गरेर धेरै क्षति गरे।
हजुर। हजुर। ए अहिलेको जस्तो बन्दुक अनि चाहिँ स्वचालित हतियारहरू थिएनन् त्यति बेला।
हजुर, यो आइपुगेको थिएन। तर गोर्खालीहरूसँग एउटा दुईवटा बन्दुक थियो कि भन्ने चाहिँ शङ्का गर्न सकिन्छ, किनभने गोर्खाली सेनाले बन्दुक एक दुईवटा बोकेर हिँडेका देखिन्छ। तर धेरै जसो ढाल, तरवार, खुकुरी, खुडा हाम्रो राजाको निमित्त नै थिए।
नजिक नजिक आमुन्ने सामुन्ने भएर प्रहार गर्ने तरवार।
हजुर, प्रहार गर्ने हजुर। र त्यस्ताको राजाहरूको बढी के रहेछ भने सर, यो चाहिँ झराली सेना भनेको जनता उठाउने, घर गन्ती एकजना मान्छे आउनै पर्ने, ढुङ्गा मुढा कुट पिट लुटपाट गर्ने त्यो चलनबाटै लडेको देखिन्छ। यसरी
यसरी चाहिँ यहाँको चाहिँ शासन सत्ता चाहिँ उल्ट्यो अनि गोर्खाली सेनाहरूले लिए, पछि चाहिँ जिम्मा लगाएर छोडेर गयो।
हजुर सिद्धियो। हजुर छोडे।
त्यसपछि नेपालको राज्य संरचना नै फरक भयो होइन सर?
हजुर, त्यसैमा प्युठान अन्तर्गत पर्यो र प्युठानले शासन गर्न थाल्यो।
हजुर। धेरै रोल्पाका थुप्रै धेरैजनाले हजुरलाई हामीलाई हेर्दै हुनुहुन्छ। यो ठाउँको बारेमा विस्तृत रूपमा जानकारी पाउने अवसर पनि पाउनु भएको छ। यो क्षेत्रको मान्छेहरूलाई त लगभग पुराना मान्छेहरूलाई थाहा छ गजुलकोटको बारेमा, नयाँ पुस्तालाई थाहा नहुन सक्छ। आज हजुरबाट धेरै कुरा प्रष्ट भएको छ।
हजुर, थाहा हजुर
अब त्यति बेलाको दरबारको यो फरक थियो होला यो दरबार चाहिँ अहिलेको भन्दा कस्तो थियो सर यो ठाउँमा चाहिँ त्यति बेलाको दरबार?
हजुर। अब यो के हो भने मैले अगाडि बताएँ, यो चाहिँ एउटा डाँडो चुच्चो परेको डाँडो मात्रै थियो। जब उसको राजाले चाहिँ रजुताको रूपमा स्वीकार गरेपछि, त्यसमा चुठासिन राजाको नाम स्वीकार गरेपछि राजा त कोर्टमा बस्नु पर्यो, कोर्ट चाहियो।
हजुर।
अनि ती थापाहरू लिएर तिनी तिन मगरहरूले यो डाँडोलाई टुप्पाले काटेर, राजा त सधैँ चुप्पोमा बस्नुपर्ने, अग्लोमा बस्नुपर्ने, मठारेर घर बनाइदिए।
ए
अनि त्यही बस्न थाले। त्यसले गजुल कोट भनियो, कोट भनियो हजुरको।
हजुर।
त्यो राजा चाहिँ कोर्टमा बस्दा बस्दा यिनको करिब करिब 12-13 पुस्ता चाहिँ त्यसमा बसेको देखिन्छ।
हजुर।
तर पछाडि गएर के भयो भन्नुहुन्छ भनेपछि 12 पुस्ताका राजा चाहिँ के भयो भने तिनीहरूको वंशमा राजा चाहिँ 12 पुस्तामा राजा अशोक सिंह होइन, अशोक सिंह भनेको राज्य विभाजन भयो हजुरको।
हजुर। हजुर। हजुर।
पछाडि आएर हजुरको 13औँ राजाको पालामा, 12औँ राजाको पालामा अजय सिंह नाम हो जस्तो लाग्छ मलाई, ठ्याक्क अहिले याद भएन हजुरको।
हजुर।
उनले के गरेका छन् भने यो राजा उनी युवराज हुने बेलामा ठाउँ ठाउँमा भ्रमण गर्न गएका छन् गुप्ती भेष गरेर, र ठाउँ ठाउँका राजाहरूले सेना गठन गरेको, सेनाले तालिम गराएको, त्यसै दरबार पनि किल्लाबन्दी गरेको देखेपछि उनी फर्केर आएर त्यो पहिलेको डाँडोलाई काटेर फेरि भत्काएर यो डाँडो फेरि सम्म गराएर चारैतिर किल्ला उठाएर बिचमा दरबार बनाएर ठाउँ ठाउँमा चौकीहरू गराएर र 150 जना सेनाहरू पनि तालिम गराउने काम गरे।
हजुर।
उनकै पालामा तल टुडी खेल छ हजुरको, टुडी खेलमा तालिम गर्ने काम पनि गरे।
कहाँको टुडी खेल भन्नु?
अलिकति हामी तल गयौँ, योभन्दा 5 मिनट तल छ हजुर, त्यो पनि गराए।
ए, यही ठाउँ तल। हजुर हजुर
यो डाँडाको उता एउटा सानो टुडी खेल भने त्यहाँ पनि थियो, त्यहाँ राजा बसेर भाषण शासन गर्ने, भेट गर्ने त्यो पनि गर्थे अरे।
हजुर।
र यो दरबार पछि उनले बनाउँदाखेरि किंवदन्ती के छ भने प्युठानबाट जनताहरूले घिँगटी र इँटा बोकेर ल्याएका त्यसलामा।
ए हजुर
प्युठानमा बन्दो रहेछ, यहाँ चाहिँ घिँगटी नबन्ने रहेछ, इँटा पनि नबन्ने।
हजुर।
प्युठानमा झराली जनताहरू गएर त्यो राजाको पालामा त्यहाँबाट 4 दिन 5 दिनको इँटाहरू ल्याएर त्यो दरबार पुरै इँटाले बनाएको, छाना चाहिँ उसले घिँगटीले छाएको दरबार ठुलो भव्य दरबार थियो। र त्यो दरबार के भयो भन्नु चाहिँ गोर्खालीले कब्जा गरिसकेपछि यथास्थितिमै थियो, तर गोर्खालीले पनि हेरविचार नगर्ने, ठकुरीहरू पनि सबै सत्ताच्युत भएको हुनाले त्यो जर्जर जर्जर हुँदै गयो।
हजुर
खालि दसैँको बेलामा यहाँ खड्ग देवताको पूजा गर्न 9 दिन 10 दिन मात्रै गर्ने, मेला लाग्ने, अरू बेलामा वास्ता नगर्ने गर्दै जाँदाखेरि त्यो दरबार जीर्ण हुँदै गयो।
हजुर।
र 1990 को हाम्रो पिताजीहरूले भनेअनुसार भूकम्पमा त धेरै नै त्यो खल्ल बल्ल परिसक्यो, हेरविचार कसैले गरेन।
ए हजुर
अनि आएर हामी बच्चामा हुँदाखेरि पहिला सर यहीँ पढ्थ्यौँ हामीले, 2-3 क्लास पढ्थ्यौँ, यहीँ स्कुल बनिसकेको थिएन।
हजुर।
यो भवन हामीले सम्झिन्छु मैले, म त त्यसलामा करिब करिब 7-8 वर्षको थिएँ। ठुलो घर थियो, अनि ढोका चाहिँ गेट एकदम ठुल्ठुला काठका गेट जस्तो बनाएको, अनि त्यसको ऊ बाघ जुङ्गे ऊहरू हतियार बोकेका मान्छेहरू बनाएको, त्यसमा हामी पस्न डराउँथ्यौँ, टाढैबाट फाल्थ्यौँ, पाती फाल्थ्यौँ। अनि त्यो दरबार चाहिँ कसो जीर्ण भइसकेको, बादलीहरू जम्मै भत्केको, छाना पनि जम्मै पानी चुहिने भएको त्यस्तो अवस्थामा थियो त्यो।
हजुर।
र पछि 19-20 सालमा त्यो दरबार चाहिँ ढलेर ध्वस्त भयो हजुर।
ढलेर भत्कियो। हजुर
अनि ध्वस्त भइसकेपछि 2-3 वर्षसम्म त्यो चाहिँ त्यो देउता जुन छन् हाम्रो, उनले चाहिँ एउटा छोप्रो जस्तो बनाएर पूजापाठ गर्ने क्रम भयो।
हजुर हजुर हजुर।
अनि पछि 21-22 सालतिर यहाँका खडानन्द सुवेदी, ओबीलाल सुवेदी, गञ्जबहादुर थापा लगायतकाले त्यसलाका अग्रजहरूले फेरि एउटा कोटघर बनाउनु भयो, सानसानो कोटघर बनाउनु भयो र त्यहीँ पूजा गर्ने प्रचलन चल्यो। र यो बनाएको 22 सालतिर हो। त्यसै त्यो क्रम चल्दै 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 गएपछि पछि हजुरको अब भर्खर 80 सालसम्म त्यही नै थियो। र पछि हामीहरूले चाहिँ अलिकति सबै लाएर हजुरको पहल गर्ने बेलामा यो दरबारको स्वीकृति पनि गरायो भयो। र यसमा खास गरेर मैले अन्यथा नलिएर उल्लेख गर्ने भने हाम्रो योभन्दा अगाडिका गाउँपालिकाका अध्यक्ष गुणेन्द्र घरतीलाई मैले क्रेडिट दिन्छु। उहाँले निकै सक्रियताका साथ यसको योजना स्वीकृति गर्ने काम गर्नुभएको हो।
यो अहिले बनेको यो चाहिँ दरबार, यो भवन चाहिँ
हजुर, दरबार हजुर। र पछि क्रियान्वयन चाहिँ हाम्रो मन्दान बुढाथोकीको अध्यक्षतामा सम्पन्न भयो र त्यसको पहल गर्ने काम चाहिँ हामी लगायत सबभन्दा मैले क्रेडिट चाहिँ हजुर।
ए अहिले चाहिँ फरक ढङ्गले बनेको छ यो संरचना।
अनि त्यसपछि अहिले यो फरक ढङ्गले बन्यो
हजुर। अब यो वर्षमा एकचोटि पूजा हुन्छ होइन, ढोका खुल्छ, यो जुन चाहिँ ताला लगाइएको छ यहाँ पूजा के को पूजा हुन्छ खास गरी?
दुईचोटि हजुर। अब यो के छ भने वरिको त्यो राजाको पालादेखि नै हजुरको सुरुका चुथासेनको पालादेखि नै खड्ग देउता, खड्ग भनेको शक्ति, राजाहरूको त शक्तिको पूजा गर्ने चलन हुन्छ, यहाँ खड्ग देउताको पूजा हुन्छ।
हजुर। ए यो सबै वरिपरिका समुदायहरू आउनुहुन्छ पूजा गर्न?
यहाँ हजुर आउने पहिले चलन थियो। अझ मैले कुरा छोडेछ, 18 गाउँ थियो, 18 गाउँका रोगीहरू यहाँ आउँथे।
हजुर।
त्यो दरबार चाहिँ पोत्ने कसैको पालो, कसैले चाहिँ राँगा लिएर आउने, कसको पालो चाहिँ बोका लिएर आउने, कसको पालो भेडा लिएर आउने, कसले राति पूजा गर्ने बाहुनहरूको ठकुरीहरू उपस्थित हुनुपर्ने पुरा सिस्टमसित जान्थ्यो हजुरको। यो चलन 7 सालसम्म कायम थियो। 7 सालपछि लोकतन्त्र प्रजातन्त्र आएपछि टाढाका गाउँहरू आउन छोडे, बिस्तारै बिस्तारै हराउँदै हराउँदै गएपछि पछाडि त 15-16 सालपछि त खालि गजुल गाउँले मात्रै गर्नुपर्ने बाध्यता भयो।
हजुर।
र गजुल गाउँमा पनि हाम्रो 9वटा वडाहरू थिए। त्यो 9वटाका वडाहरूले आफै सबै पनि पूजा आजाको त्यो चाहिने जस्तो राँगाहरू हाम्रो बलि दिनुपर्छ, तल भगवती मन्दिरले पनि दिनुपर्छ, तिनी पनि पालो पालो गरेर ती वडाले उठाउने, बोका उठाउने, अनि पण्डितहरू घटस्थापनाको दिनदेखि लिएर विजयादशमीको दिन यहीँ बसेर ठकुरीका पुजारी एकजना, ब्राह्मण पुजारी एकजना र काजी भनेर थापा एकजना चाहिँ नियमित बसेर यहाँ चाहिँ त्यो पूजा सम्पन्न गर्ने अहिले पनि छ।
हजुर। अहिले पनि चल्छ? ए।